माउन्टेन ड्यू खाऊ, त्यसपछि बारीतिर अब मकै बोक्न जाऊ है त। माथि मकै घाँस अनि टक्क थुम्सीभरि मकै छ के। So guys, welcome back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु कि। अनि welcome back छ अर्को नयाँ भिडियोमा। अनि आज पनि अर्को भिडियो लिएर आइसकेको छु कि। अनि ब्याकग्राउन्ड देखेर थाहा पाउनु सक्नु होला कि अहिले म बारीमा छु। अनि बारी त पुरै फाँट भइसक्यो त, कोदो रोपेर फाँट नै भइसक्यो। यता त्यस्तो छ कि, यता यस्तो छ, अनि फेरि यता त्यस्तो झारी झारी छ, खोइ के हो यति हल्का बुझ्नै नसक्ने कुरा हो कि, मैले पनि बुझेको छैन क्या। अनि अहिले त म बारीमा चलिसकेको छु, यस्तो यस्तो हात घुमाइ घुमाइ भनौँ न। अनि थुम्सीहरू चाहिँ मम्मी हो कि बाबाले लानु भइसक्यो कि बारीमै। अनि अब म पनि अब घर जानु लाग्छ क्या, खानासाना खाएर अनि एकछिन सुतेर मोबाइल चलाउँदै बसेको थिएँ क्या। अनि टाइम हेरेर 11 बज्न लागिसकेको छ। अनि अब त जानु पऱ्यो भनेर अब त्यसको नगएको पनि छैन। अनि ठ्याक्क मिलनहरू पनि त्यहीँ बारीमा छ क्या। अनि सँगै पँधेर गइन्छ कि आफ्नो आफ्नै घरमा नुहाइन्छ भन्ने कुरा हो। कसले सम्झे हो मलाई, हिचकी हिचकी आउँछ त। त्यही नै अब टक्क बारीमा जानुपर्ने हुन्छ। खाना यार अहिले आउँदा चाहिँ खानुपर्ने हुन्छ क्या। यस्तो लाल लाल हुन्छ नि यताको खाना फेरि डेन्जर बबाल मजा हुन्छ त खान त। पहिला कम खाइन्थ्यो, अहिले चाहिँ त्यस्तो इन्ट्रेस्ट हुँदैन कि अहिले त। यता देख्न सक्नुहुन्छ हाम्रो रे के भन्छ यसलाई, कोदोको बिउ ठुल्ठुलो भइसक्यो। ल अब हाम्रो बारी पनि आइपुग्न लागिसक्यो, अलिकति हिँडेपछि आइपुग्छ। अनि फेरि आज हाम्रो गाउँको सब बारीमा आयो, धेरै सब। अब कहिले नजाने त सरोज त गइछस्, अब म झन् अब के हो। ल त्यही नै अब बारी पनि आइसक्यो कि, अब टक्क हेरौँ मकै सकै भाँच्छौँ अनि घरतिर पुऱ्याउनु पर्ने हुन्छ, अब आनन्दले बोकिरहनु पर्ने हुन्छ है त। सो गाइस, अहिले म भारी हालेर पनि आइसकेँ कि, देख्न सक्नुहुन्छ माथि मकै घाँस अनि टक्क थुम्सीभरि मकै छ कि। अनि अब उकालोबाट सोए सोए आनन्दले गीत सुन्दै जानुपर्ने हुन्छ। त्यही नै हो, अब आफ्नै पारामा गीत सुन्दै गइन्छ। अनि अब माथि नै गएर भेटिन्छ है त। म चाहिँ घर आइसकेँ कि, अनि घर आउँदा आउँदै यो बाटोमै खस्दिरहेको क्या, ठ्याक्क उकालो पऱ्यो नि त, यस्तो कोप्छ अनि यो ठ्याक्क पछाडिबाट खस्दियो कि। अनि त्यो भएर त्यही लिन आएको भर्खर पसिनै भयो अरे एक लटमै, अझै कति लट ल्याउनु पर्ने। गर्मीले मर्न लागिसक्यो कि, अति गर्मी भइसक्यो यार, एकचोटिमै यस्तो गर्मी भएको नाबल। ल अब त्यही नै अब तलतिर फेरि मुन्तिन पर्ने हुन्छ है त। ल अब तल आइसक्यो कि म चाहिँ, अब जानुपर्ने त परिहाल्यो, अब काम त गर्न पर्यो कामको बेलामा भन्ने सिद्धान्त बोकिरहने काम गरिरहेको छु, नत्र त अब यत्रो पनि गर्थिनँ। पसिना लास्ट आइसक्यो यार एकचोटिमा यार, गाह्रो हुने रहेछ यार, अलि देख्दा मात्र सजिलो रहेछ। अब मिलनहरू पनि भोलि मेला अरे, आज काम गरेर जस्तो छ। अब त्यही नै हो लास्ट, अति गर्मी, त्यही माथि गर्मी नि त बेला त झनै, अनि झन् टक्क त्यो मकै पातले लास्ट पास्ने क्या, अनि अति गाह्रो। अनि अघि नै मैले विशाललाई म्यासेज गरेको थिएँ, तिनीहरूको पनि मकै यतै बारी खाएको त, अनि मकै बोकेर आयो भने त यता साइड यहीँ यताबाट रहेछ कि। अहिले त्यो माथि गएको जस्तो लाग्थ्यो कि, म तलै उता गएको जस्तो लाग्छ, तलबाट के बोलाइरहने भनेर बोलाइन। अहिले चाहिँ म बारीमा पनि आइसकेँ कि, अनि बारी त्यहीँ तल मकै हाल्दै हुनुहुन्छ। अनि त्यहाँबाट म चाहिँ माथि अब शीतलमा बसिरहेको। अब वेदर पनि यस्तो डेन्जरै छ कि, पानी पर्ला जस्तो, त्यहाँ छिटो छिटो बोकिहाल्नु पर्छ। अब 3-4 खेप बोक्नु रे। अनि यस माथितिरको बोकिसक्यो, त्यही एउटा गराएको मात्र हो क्या। अनि त्यसपछि सिधै तलको त्यहाँ भोलि रे। त्यो भएर अनि आजलाई यति नै होला। मेबी अब 3-4 खेप बोकेपछि चाहिँ अनि नुहाउन पनि गइन्छ। अनि भोक लागिसक्यो यार, एकचोटिमै भोक लाग्यो यार, डेन्जरै लाग्यो यार। अरूले गरे हेर्दा मात्र सजिलो रहेछ र आफूले गर्न परेपछि त गाँडै फर्किने रहेछ, त्यहाँ अति गाह्रो हुने रहेछ यार। त्यहाँ गाह्रो गाह्रो नै भइरहेको क्या, तर अब बानी पर्छ, बिस्तारै गर्नुपर्छ। अरूले चाहिँ मैले त खासै पर्दैन। ल त्यही नै हो, अब आनन्दले एकछिन बोकौँ, चार्ज पनि छैन मोबाइलमा, लाइन पनि भर छैन, त्यही माथि आज शनिबार, त्यहाँ मोबाइल चार्ज पनि गरिदिन्छु। अनि मोबाइल चार्ज सार्ज गरिदिन्छु। अनि ल त्यही नै हो, अब चार्ज गरिदिन्छु, त्यही हो है त, चार्ज नै हुन्न नि त। अर्को भारी पनि सुरु भइसक्यो, उकालो लागिसक्यो भनौँ न। अनि टी सर्ट सानो नि त, ढाड अति दुखाइसक्यो यार, गाह्रो भइसक्यो। कति बेला घर पुगौँ भइसक्यो क्या। हुडी लाम जस्तो सोचिरहेको छु, तर च्यातिन्छ क्या, हुन्छ भने डर। तर के छ नि, अब अहिले पनि झर्न लागिसक्यो। ए झरे झर्छ क्या अन्त नि। यहाँ बारीमा मिलाएर जानुपर्ने हुन्छ। अब यहीँ बिछाउनु पऱ्यो अनि बारी मिलाएर जानु पऱ्यो। दोस्रो लट पनि लिएर आइसकेँ क्या घरमै, अनि भर राखेको छु क्या। अनि ठ्याक्क आएको थिएँ, अनि भेना अनि के पर्छ हौ, भान्जाहरू आउनु भएको रहेछ दुईजना। अनि त्यसपछि नि त्यहाँ मभन्दा सानो के पर्छ त्यो त मलाई थाहा छैन क्या, अब दोस्त नै भनौँ न एकछिनको लागि। झन् आउनु भएको रहेछ। अनि त्यहाँबाट एकछिन कुरा गर्नुभयो, अनि आएको थियो भन्दै भन, अनि हुन्छ भन्दै। अनि यता देख्न सक्नुहुन्छ, एउटा यस्तो गर्नु थियो, अनि ड्युटी ल्याइदिनु भएको रहेछ भनौँ न। अनि त्यसपछि ठ्याक्क अब उहाँहरू त अब पोखरामा बस्नुहुन्छ नि त, अब खासै लोकलहरू त पाउनुहुन्न होला काँक्रो। अनि त्यहाँबाट अनि काँक्रो थियो क्या त्यहाँ एउटा, अनि टिपेर दिएँ, लिएर जानुभएको गाडीमा खानुहुन्छ भन्दै। अनि आज रक्षाबन्धनको दिन त, सबैलाई म ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु आफ्नै दिदीहरूलाई। आफ्नै दिदीहरूलाई यहाँ भ्लगबाटै सम्झिन चाहन्छु र धेरै धेरै माया र मिठो सम्झना भन्न चाहन्छु। फेरि अब सम्झना भन्ने को हो नभन्नु नि, फेरि मार्छ मलाई फेरि क्या। ल त्यही नै अब लास्ट गर्नुभएको, अब दुई खेप बाँकी छ अरे, चार्ज छैन भनेको थिएँ नि त अघि नै। अब टक्क मोबाइल चार्ज पनि गरिदिएर जानुपर्ने हुन्छ। अब मोबाइल चार्ज पनि गरिदिन्छु, अनि फेरि एक लट दुई लट जान्छु, सायद अब एक लट नै हुन्छ होला, लिएर आउँछु। अनि त्यसपछि नुहाइधुवाइ गर्न पर्ला है त। ल म त्यता माउन्टेन ड्यू खाँदैछु कि चिसो, अनि अब त्यही नै माउन्टेन ड्यू खाऊ, त्यसपछि बारीतिर अब मकै बोक्न जाऊ है त। सो गाइज, अहिले चाहिँ 1 बजिसक्यो क्या, अनि घर पनि आइसकेँ। तिन चार खेप बोकेँ, त्यसपछि चाहिँ दुई खेप कि तिन खेप बोकेँ, अनि एक खेप चाहिँ घाँस मात्र बोकेँ क्या, तिन खेप तेल शुद्ध। अनि अब नुहाउन पनि हुन्छ, टक्क परेर मिस पुरा गरम भएर बसिरहेको छु कि, लाल लाल बनाइदियो पुरै। त्यही नै अब चार्ज पनि छैन, चार्जमा हालिदिएर गएको भर्खर 50 जति भएको। त्यही नै अझै गरौँ, अनि नुहाउन्जेल चाहिँ कति हुन्छ, त्यसपछि फ्रेस भएर एकछिन स्कुलमा गएर मोबाइल चलाउँदै बस्नुपर्ने हुन्छ टक्क आनन्दले। नभए मिलनहरूको काम छ, त्यसलाई म्यासेज गर्छ अनि काम गरेर हिँड्छ नि, त्यही गर गर त्यति गरेर बस्नु पऱ्यो है त। ल फाइनल्ली नुहाएर पनि भ्याइयो। अब भोक लाग्यो भनेर थिएँ नि त अघिदेखि, अब खाजासाजा बनाएर खानु पनि पऱ्यो। अनि बुवा पनि आउनु भइसक्यो घरमा, तर मम्मी चाहिँ आउनु भएको छैन कि। आँखा पनि रातो रातो भएर लाल लाल देखिएको त हो। त्यही नै हो, अब खाजासाजा बनाएर खानु पनि पर्ने हुन्छ चट्ट पारामा। त्यसपछि अब मिलन घरतिर जान्छु, अनि के कस्तो हुन्छ। टक्क लाएर खाजासाजा खाएर अनि अहिले चाहिँ म मिलन घरतिर आइसकेको छु कि। अनि तिनीहरू पनि काम गरिरहेको कि बारीमा हो, अत्तो पत्तो केही छैन। अनि यताको हालत देख्न सक्नुहुन्छ सब कोदो बारी सब यस्तो छ कि। त्यही नै हो। अनि खै केटाहरू चाहिँ करा जस्तो पनि लाग्छ, बारीमा करा जस्तो पनि लाग्छ, के हो के हो। फेरि आज नेताहरू खेल्नु जस्तो यिनीहरू। त्यहाँ म्याट छ नि त, अनि त्यहाँ म्याट निकालेको थिएँ म, त्यहाँ धोएर सुकाएको तिनीहरूले। केटाहरू जोसिलो छ। एउटा नमुना चाहिँ पढिरहेको जस्तो छ कि। गएन बारीमा तिमीहरू?
गयो।
कति बेला गयो?
भर्खरै गयो।
आइसक्यो?
गयो छैन, म गएँ होइन, उनीहरू गयो।
मिलनहरू गइसक्यो? अघि नै गयो?
भर्खरै, भर्खरै गयो।
को गयो?
मिलन, क्रिस, मम्मी।
कुन बारीमा?
खै, त्यो तल।
तँ त किन नगएको त नि?
जारमा।
तँ त कोदो के अरे मकै कुरेर बस्या हो है। भर्खर गएको? खोइ त नि मिलन? कता? म नि मकै बोकेर आएर भान्जा। अँ। कति बेला आउने हो माथि? खनाइ खाँदै बस्या, के काम गर्छौ?
ल ल, म यतै हुन्छु। ल अब म देख्छु नि, यतै बस्न पऱ्यो भित्रै। अनि के कस्तो हुन्छ भेटिरहनेछु है त। ए कनी कनी मकै बोक्ने पालो मेरो थियो, अहिले त भान्जाको पालो भइरह। कस्तो भइरह? गाह्रो भए मकै बोक्न? हँ? तर तिमीहरूको त यहीँ नजिकै है बारी, सजिलो भए? तिमीलाई काम गर्न सजिलो हुन्छ?
सजिलो भयो त अनि के
सजिलो भए? रमाइलो भए?
हँ?
रमाइलो।
रमाइलो त कहाँ?
खेतीभित्र हुन नि रमाइलो हुन नि त।
रमाइलो हुन्छ यहाँ अब खेतीभित्र हुन? खै त बाजा केही पनि बजा छैन नि त नि, भतेरहरू है भित्र हुँदा त।
के बाजा बजाउनु पर्यो, खेतीभित्र हुन पाए त्यसै रमाइलो।
अब कति खेप छ भान्जा? अझै छ? ल ल, बोक्नुपर्छ। बोक बोक अब के अन्त नि होइन। सो गाइज, आजको दिन पनि यस्तै यस्तै नै भयो, यत्तिकै दिन बित्यो भनौँ न। अनि टाइम पनि त्यत्तिकै गएको नि, वेदर पनि यस्तो यस्तो छ नि त। तर खासै अरू त्यही काम गरेपछि हल्का केही मुड नै चलेन। अनि त्यही नै हो। अनि आजको भिडियो पनि म यस्तै व्यवस्थित हानिदिन चाहन्छु। को कोले अन्तिमसम्म हेर्दा म thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।